साथीहरू सबैजनालाई welcome छ मेरो युट्युब च्यानलमा। हजुर सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि के गर्दै हुनुहुन्छ? म फेरि आइसकेँ नयाँ दिन अनि नयाँ भिडियोको साथमा। हामी चाहिँ पधेर आएको। अनि मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। कस्तो लाग्छ कमेन्ट, लाइक अनि सब्सक्राइब पनि गरिदिनु होला साथीहरू। ल थाक्यो। डोकोमा लुगा, अगाडि दुईटा बाल्टिनमा लुगा। हामी चाहिँ हिँड्यो, हामी हिँडेको हिँड्दै सुइँ घुमेर त्यो रोड देखेर पारी पुग्ने उहाँ पारी हामी। अनि यता पछाडि यहाँ माथि घर, यो माथि डोकोमा कपडा। हामी उहाँबाट आएको, फेरि यहाँबाट यहाँ आइपुग्यौँ हामी गाइजहरू। यहाँ लगभग म 9मा पढ्ने बेलामा आएको धारामा फेरि पुनः आउन पाइयो। यहाँ चाहिँ भनेपछि कति वर्ष भयो, 14-15 वर्ष भएछ। 15 वर्ष भएछ यो बाटो फेरि पुनः हिँड्न पाइयो साथीहरू। मौका मिल्यो भने भेट भइदो रहेछ, आउन पाइँदो रहेछ। फर्स्टचोटि यहाँ आउँदा आएको, दमौली आउँदा अहिले फेरि आउन पाइयो साथीहरू। ल एक भारी लुगा छ, धोएर जाने हो। ठाउँ उस्तै, गाउँ उस्तै, मान्छे मात्रै बुढी भइयो र पो त। हामी चाहिँ आज दमौली छौँ है साथीहरू। दमौलीको वन, स्याङ्जाबाट दमौली आएको गोर्खा है। अनि के भन्छ अरे, ए कति दिनको लुगा अस्तिको आउँदाको, अनि हिजो मनोकामना गोर्खा मनोकामना गइयो। अनि हिजो कम पानी आयो, दिमाग खराब गर्यो। अनि हिजोको त्यसपछि अनि कतिजनाको दिदीको दुईवटा, मेरो दुईवटा, कान्छी बहिनीको दुईवटा, सबैको लुगा लिएर आएको, यत्रो धेरै भयो है। अब यो धोएर जाने हो। हामी चाहिँ खाजा खाएर आएको बिहान है, टक्क लाएर। अहिले चाहिँ बिहान नै हो। कति बज्यो अहिले? जम्मा 8, 8:30 भयो होला।
जुत्ता बलि त्यसो अरू रुरी भित्रै
अनि रोठे दम फेरि
रुन्टे रुन्टे त भिडियो नि हो। ओगे ओगे हामीले रेदो
तल खन खन दिछ। सिपाहीहरू आयो, सिपाहीहरू किन आएको तिमीहरू? हँ? ल ल, हामीलाई बोक्न आएको हो। आमा ल हेर्नु त, ग्याङै पुरै उठेर आएछ।
कति धेरै छोराछोरी पाएको
च्याउरी खाउले
ल ल ल बिले लोडे।
ल अब भारी बोक्ने पालो मेरो। ठुलो आइछ स्याङ जहाँ पानी नभएको बेसरी धोएर आयो। नमस्ते खै, नमस्ते खै छोरो, नमस्ते। ढोक दिया। ल घर आइयो।